प्रचण्ड, केपी ओली सबै तिनजना सँगै खाएको हामीले देखिरहेको थियो, तपाईँले पनि देखेको हो नि त होइन, सँगै बसेर खाएको।
हो हो हो।
आज चाहिँ एकै ठाउँ बसेर मर्सी चामलको भात खाने, बँदेल काटेर खाए भनेर त्यो दुर्गा प्रसाईले सबै कुराहरू भनेको। मेरो घरमा चाहिँ बँदेल काटेर मासु पनि खुवाएको मैले केपी ओलीलाई चाहिँ मैले सबै गरेको भनेर आज
के छ भनेपछि त्यो मार्सी भातको चामल र त्यो बँदेलको मासु नपचेको त केपी ओलीलाई?
हिजो 16,000 प्रचण्डलाई हतियार बोकेको होइन। दुर्गा प्रसाई के हो यार प्रचण्डको अगाडि? हिजोको क्रान्ति दुर्गा प्रसाईले के क्रान्ति गरेछ? भर्खर सडकमा मर्दै थियो। हिजो चाहिँ 17,000 मान्छे मरिजेर हतियार बोक्दाखेरि त आज केही पिल्साएन प्रचण्डले भने। अब म तपाईँलाई क्लियर भनिदिन्छु ल, सुन्नु न, हेत्तेरिका सुन्नु, म राजा आयो भने यो मेरो घर छोडेर म खरानी सेतो खरानी यसो धसेर म नाङ्गै हिँड्छु।
केपी ओलीलाई सकेर छाड्छु भन्ने छ त नि दुर्गा प्रसाईले। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरान उपमहानगरपालिका 13 नम्बरको अमर बस्तीको सामना मार्गमा छौँ।
सामना मार्ग।
सामना मार्ग अथवा यसै टोलका अगुवाई युवा एउटा नेतृत्व अगुवाई गर्ने हामीले विगत पनि पटक पटक उहाँसँग रामजीसँग कुराकानी गरिसकेका छौँ। रामजीसँग कुरा गर्दै जाँदाखेरि निकै अब जोसाजोस पनि हाम्रो हुन्छ र पनि उहाँ जस्तो एउटा युवा, जुझारु युवा यो समाजलाई खाँचो छ र आगामी दिनमा उहाँले भोलि यो टोलको नेतृत्व गर्नुहुन्छ, जनप्रतिनिधिको रूपमा देख्न पाइयोस् भन्ने हाम्रो शुभेच्छा छ। म धेरै लामो भूमिका नगरिकन रामजी यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? हिजो अस्ति निकै तपाईँको वडा अध्यक्षको विरुद्धमा तपाईँ निकै बोलिरहनु भएको थियो, के हो तपाईँको यो सामना बस्तीको यहाँनिर चाहिँ जति पनि समस्याहरू थियो यो समस्या समाधान भयो?
समस्या अहिले सावधान पुरै चाहिँ भएको छैन। मोटामोटी 100मा 50% जस्तो समस्या सावधान गरेका छौँ, अब 50% बाँकी छ। अब हाम्रो अध्यक्षज्यूसँग के मोटामोटी कुराहरू अहिले भएको छ। उहाँले अब यो
के छ अध्यक्षले तपाईँले मिडियामा गएर चाहिँ अलिकति निकै राम्रैसँग दनक दिनुभयो भन्ने कुरा छ, के छ त्यसपछि कस्तो खालको रेस्पोन्स आयो वडा अध्यक्षको?
उहाँलाई त्यस्तो दनक पनि होइन, त्यसलाई दनक पनि नबनाउन, किनभनेदेखि मैले अस्ति पनि भनेँ नि, म जिम्मेवार
होइन, कमेन्टमा त्यस्तो आयो, दनक राम्रै दनक दिनुभएछ भन्ने खालको।
होइन, मैले उहाँलाई त्यस्तो दनक दिने हिसाबले पनि गरेँ होइन, तर उहाँलाई चाहिँ मैले के गर्नु खोजेँ भने नि, उहाँलाई खालि ध्यान आकर्षण गराउनु मात्रै खोजेको कि यस्तो हो क्या, म जिम्मेवार व्यक्ति हो नि त होइन।
हो
जिम्मेवार व्यक्ति किन त भने जनताको म्यान्डेट लगाएर गएको मान्छेले सहज तरिकाले काम गर्नु पऱ्यो क्या। एउटा के त भन्दाखेरि अमर बस्ती कका चाहिँ भोट चाहिँ उहाँले लिएर गएर चाहिँ आज वाडा अध्यक्ष चाहिँ उयो अमर बस्ती ककै यी भुइँ मान्छेहरूले बनायो नि त होइन।
हो
तर उहाँले चाहिँ त्यो चाहिँ के त भन्दाखेरि स्टोरीहरू चाहिँ बिर्सिनु भएन क्या हिजोको दिनहरूलाई भन्ने कुरा चाहिँ उहाँलाई मैले ध्यान आकर्षण गराउनु खोजेँ। अरू बाँकी यो दनक सनक भन्ने कुरा त त्यो आफ्नो ठाउँ छँदैछ होइन, तर उहाँलाई मैले एउटा ध्यान आकर्षण गराएको होइन।
हो।
उहाँ फर्केर
जस त्यसपछि उहाँले मनन गर्नुभयो, पक्कै पनि यो सामना बस्ती अथवा यो टोलका जनताहरू चाहिँ आपतमा छन्, विपदमा छन् भन्ने कुरा, प्रकृति विपदमा छ भन्ने कुरा उहाँले एनालाइसिस गर्नुभयो।
उहाँले त्यस पछाडि है उहाँले अब के भन्नुभएको छ भने अब ठिकै छ, मैले अब म गरिदिन्छु, यहाँ गर्नुपर्ने कति बाँकी कुराहरू छन् म गरिदिन्छु होइन। उहाँले अब इन्जिनियरहरू पनि पठाउनु भएको थियो, पठाउनु भयो अरे, यहाँ सर्वे गर्नुभएको छ। अब यो चाहिँ कति पनि अझै 2-3 ठाउँ जोखिम भएको ठाउँलाई चाहिँ सबै मिसनरी गरिदिने उहाँले एउटा वचन दिनुभएको छ अमर बस्तीकोलाई होइन। अब एउटा कुरो जसले गरे पनि होइन, मेरो भनाइ पनि त्यही हो, उहाँले काम गरिदिनु पऱ्यो क्या।
काम गरिदिनु पर्यो, जनताको
जनताको म्यान्डेट लिएर गयो, पऱ्यो होइन।
मनोभावनालाई बुझ्नु पर्यो कि जहाँ विपद आपद परेको छ त्यहाँ तुरन्त पुग्नु पर्यो।
मेरो पनि भनाइ त्यति नै हो।
ल ठिक छ, तपाईँहरूको समस्याको समाधान हुनुपर्छ। यहाँको अमर बस्तीका चाहिँ जति पनि यहाँको जनसमुदायहरू सुरक्षित हुनुपर्छ भन्ने हाम्रो पनि एउटा शुभेच्छा हो। र अब तपाईँसँग हामी अलिकति प्रसङ्ग बदलेर कुराकानी गर्न चाहन्छौँ रामजी। अब अलिकति देशको समसामयिक विषयमा पनि अलिकति तपाईँ चाहिँ चासो राख्ने एउटा जुझारु युवा हो होइन। अहिले देशमा तपाईँलाई के भइरहेको छ, तपाईँलाई के कति जानकारी छ? अहिले विशेष गरी दुर्गा प्रसाई र महाअभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको थियो, महाअभियान लिएर उहाँलाई चाहिँ नेपाल सरकारले साइबर क्राइम अपराध अन्तर्गत उहाँलाई चाहिँ साइबर ब्युरोले चाहिँ उहाँलाई गिरफ्तार गरेको छ।
हजुर हजुर,
के लाग्छ तपाईँलाई, एउटा भुइँ मान्छेको लागि काम गर्ने हो भन्ने एउटा व्यक्तिलाई गिरफ्तार गर्नु, हिरासतमा राख्नु कतिको सही हो?
म चाहिँ यो विषयमा के भन्छु भने नि, सुन्नु न, अब देशमा कैयौँ शहीद भएर चाहिँ अब गणतन्त्र लिएर आएको देशमा है, अब 17,000 त्यत्रो शहीद हुने गणतन्त्र लिएर आएको देशमा है, अब यो बोल्दाखेरि नै साइबर ब्युरोले मुद्दा हालेर चाहिँ मान्छेलाई एरेस्ट गर्नु भनेको चाहिँ अलिकति के त भन्दाखेरि राज्य पक्षले अलिकति गलतै गरे जस्तो लाग्छ एक होइन।
यो त 17,000 शहीद भयो नि।
अर्को कुरो के त भन्दाखेरि अब यो देशमा चाहिँ कस्तो छ त भन्दाखेरि अब जसले चाहिँ सत्य बोल्यो नि, जसले सत्य काम गर्छ नि, जसले राम्रो काम गर्छ नि होइन, यो राज्य चाहिँ खनिन्छ क्या, त्यो चाहिँ एउटा लहर चलेको छ क्या तपाईँको। अनि म चाहिँ के भन्न चाहन्छु भने अब दुर्गा प्रसाईले जुन कुरा गरेको छ, जुन उसको अभियान छ होइन, अब उसले बोल्दै मात्रै आज के त भन्दाखेरि एउटा उहाँलाई एउटा विद्युतको एउटा विषय लिएर चाहिँ मुद्दा चलाएको छ, विद्युत कारोबारमा मुद्दा चलाएको छ।
विद्युतीय कारोबार
अब एउटा कुरो के छ भन्दाखेरि गणतन्त्र ल्याएको देशमा चाहिँ, गणतन्त्र आएको देशमा चाहिँ बोल्न चाहिँ पाइन्छ।
पाइन्छ।
त्यो चाहिँ किन भनेदेखि उहाँले बोल्दैमा
के छ अब दुर्गा प्रसाईलाई चाहिँ कस्तो खालको आरोप उहाँ विरुद्ध चाहिँ एउटा उजुरी नै परेको छ। ज्वाला सङ्ग्रौला भन्ने एक चाहिँ नि अब उहाँ महिला हुनुहुन्छ, उहाँ महिलाको विरुद्धमा उहाँले चाहिँ अलिकति अपशब्द बोलेको कारणले, सामाजिक सञ्जालमा बोलेको कारणले उहाँले चाहिँ एउटा मेरो मानहानि भयो होइन, मेरो मानहानि भयो भनेर एक खालको अभद्रको साइबर क्राइम अन्तर्गत उहाँले मुद्दा गर्नुभएको छ। के छ उहाँ एउटा अभियन्ता भएर जे पाए त्यही बोल्न कतिको उचित छ,
होइन, दुर्गा प्रसाईले जुन
अथवा दुर्गा प्रसाईको विरुद्ध चाहिँ केपी ओली लागि पर्यो, केपी ओलीले षड्यन्त्र गर्यो भन्ने छ, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब दुर्गा प्रसाईले चाहिँ अब एउटा कुरो के छ भने दुर्गा प्रसाईले अलिकति जुन तरिकाले चाहिँ अहिले अभियान चलाएको थियो पहिला है, मैले पनि हेरिरहन्थेँ होइन, अलिकति अब महिलामाथि पनि अलिकति त्यस्तो तरिकाले चाहिँ जुन बोलीहरू थियो उसको शब्दहरू चाहिँ होइन, त्यसैले शब्द चाहिँ अलिकति उसले अलिकति सोचेर बोल्नु पर्थ्यो दुर्गा दाईले है। उहाँको पनि हेरिराखेको छु है, छोरी मान्छे भने आइमे मान्छे भन्ने, अब अरे घोप्टो पारेर लात्ताले हान्नु भन्ने के भन्ने, अब सबै कुराको एउटा कुरो कस्तो हुन्छ भने नि सुन्नु न, बोल्दाखेरि हरेक कुराहरू बुझेर बोल्नुपर्छ, सोचेर बोल्नुपर्छ होइन। अब बिजुलीको बत्तीको बिल कसैले नतिर्दा हुन्छ भनेर उहाँले एउटा आह्वान गरिदियो क्या तपाईँको, एउटा कसैले तिर्दा पनि नतिर्दा पनि हुन्छ, अब त्यत्तिकै पाला आयो भने लखेटेर खेद। आज उसलाई त्यही शब्द चाहिँ तपाईँको के भयो त भन्दाखेरि एकदम उसको लागि भारी भएर आयो क्या त्यो शब्द। अनि त्यो शब्द त तपाईँको के भयो त भन्दाखेरि राज्यले त पुरा थुपार्यो, अब यसले के के बोल्दैछन् थुपार्यो। अनि त्यो शब्द आज के भयो त भन्दाखेरि त्यही शब्द चाहिँ आज के भयो त दुर्गा प्रसादलाई भारी भएर आयो क्या।
सबै कुरा निगरानीमा राख्यो।
अनि आज उहाँलाई साइबर क्राइममा चाहिँ लगेर चाहिँ अब आज कति 3 दिन कति दिनको म्याद थपेको होला होइन। तर एउटा कुरो के छ राज्यपट्टिबाट अब बोल्दैमा चाहिँ उहाँलाई गिरफ्तार गरिहाल्न चाहिँ उहाँलाई होस् चाहे कसैलाई होस्।
ल भन्नुहोस्, तपाईँ अहिले उहाँहरूको दुर्गा प्रसाई पक्षधरले के भनिरहेको छ भने यो सबै केपी ओलीको षड्यन्त्र सुनियोजित ढङ्गले उजुरी दिन लाउनेदेखि लिएर विभिन्न प्रपञ्च रच्ने चाहिँ केपी ओली हो भनेको छ। के केपी ओली सही हो या दुर्गा प्रसाई सही, को गलत तपाईँको विचारमा?
अब यहाँ सुन्नु है, अब पत्रकारज्यू, यो विषयमा चाहिँ म के भन्छु भने नि सुन्नु न, यो अड्कलबाजी गर्नु कठिनाइ छ क्या।
होइन, तपाईँले त सरस्वती हेर्नुहोस् न, तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, तपाईँले मूल्याङ्कन गर्नुहोस् न।
मैले यहाँ सुन्नु यहाँ सुन्नु न, म सरासर हेर्दाखेरि के छ यो तपाईँको योभन्दा अगाडि, तपाईँको योभन्दा 2-4 वर्ष अगाडि त तपाईँको मर्सी चामलसँगै भात खाएको नि त, प्रचण्ड केपी ओली सबै तिनजना सँगै खाएको हामीले देखिरहेको थियो, तपाईँले पनि देखेको हो नि त होइन, सँगै बसेर खाएको।
हो हो हो।
आज चाहिँ एकै ठाउँ बसेर मर्सी चामलको भात खाने, बँदेल काटेर खाए भनेर त्यो दुर्गा प्रसादले सबै कुराहरू भनेको। मेरो घरमा चाहिँ बँदेल काटेर मासु पनि खुवाएको हो मैले केपी ओलीलाई चाहिँ, मैले सबै गरेको भनेर आज
के छ भनेपछि त्यो मार्सी भातको चामल र त्यो बँदेलको मासु नपचेको त केपी ओलीलाई?
अब सुन्नु है, खाएको सँगै बसेर खाएको पनि देखाएको छ है, सबै मिलेको थिए हिजो के गरेको थिए। अब बिचमा आएर केमा मिलेन हिसाब, नमिलेपछि अहिले के भयो त भन्दाखेरि अब केपी ओलीलाई चाहिँ दुर्गा प्रसाईले हेर्न नसक्नु कारण चाहिँ के त भन्दाखेरि एउटा मुद्दा पनि थियो अरे। अब त्यो धाइजनमा एउटा हस्पिटल रहेछ तपाईँको, त्यो चाहिँ हस्पिटल चाहिँ अब नेपाल सरकारबाट इजाजत नदिएर चाहिँ उसको हस्पिटल चाहिँ त्यहाँ चाहिँ कति अर्ब डुबेको भन्ने कुरा पनि थियो। अनि अस्ति भर्खर अदालतले चाहिँ तपाईँको के त भन्दाखेरि कार्यान्वयनको लागि आदेश दियो क्या। अब उसले मुद्दा जित्यो तपाईँको जितेर अनि अहिले आएर बिचमा चाहिँ के भयो त भन्दाखेरि अहिले आएर बिचमा चाहिँ अलिकति अब केपीको विषयमा अलिकति केही खिलाफमा बोलेको हुनाले चाहिँ अलिक भारी भयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
कारोबार है।
र यो अब विश्वासको कुरो त के छ भने
अनि अब भन्दैछ दुर्गा प्रसाईले त के भन्दैछ भने म एक थोपा रगत रहिन्जेलसम्म म केपीको विरुद्धमा लड्छु भनेको छ।
केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
सुन्नु न,
के छ, दुर्गा प्रसाईले लडेर केपी ओली हार्छ या प्रसाई जित्छ या सकिन्छ? के छ तपाईँको?
अब यहाँ सुन्नु न, यो त अब यस्तो हो क्या तपाईँको, यो अब यो राज्यको कुरा हो होइन। मलाई चाहिँ यो दुइटै पक्षको विश्वास लाग्दैन कि।
किन लाग्दैन?
मलाई यो के अरे यो
दुर्गा प्रसाईले तपाईँको भुइँ मान्छेको कुरा उठाइरहेको छ, ऋण खाएर चाहिँ तपाईँको घर उठीबास लागेको मान्छेको उठाएको छ।
होइन तपाईँको दुर्गा प्रसाईको पनि होइन, सुन्नु न, सुन्नु, दुर्गा प्रसाईको पनि सुन्नु न, दुर्गा प्रसाईको पनि मलाई विश्वास लाग्दैन, केपीको पनि विश्वास लाग्दैन।
तपाईँ चाहिँ सबैलाई बेठिक भन्ने के?
मैले अस्ति तपाईँलाई मलाई अस्तिकै भिडियोमा भनेको भएन न, तपाईँले यो तिनैजनाको मलाई विश्वास लाग्दैन।
तपाईँलाई के चाहिँ ठिक लाग्छ त?
मलाई केपीको पनि लाग्दैन, दुर्गा प्रसाईको पनि लाग्दैन, प्रचण्ड लाग्दैन।
किन लाग्दैन? ल भन्नुहोस् त, ल एक दुई दिन भन्नुहोस्, किन लाग्दैन तपाईँलाई?
सुन्नु न, म भन्दैछु त।
त्यस्ता राज्यको
अनि यो तिनजनाले हिजो सँगै, सुन्नु न, हिजो सँगै बसेर तिनजना मर्सी चामल भात खाएको होइन बिर्तामोडमा, भन्नु न।
केपी ओली तपाईँको राज्यको प्रधानमन्त्री, अब तपाईँको के छ भने दुर्गा प्रसाई अब पूर्वकै ठुलो व्यवसायी, मेडिकल चाहिँ नि ठुलो व्यवसायी, मेडिकल कलेजहरू खोलिराख्नु भएको छ, हस्पिटल खोलिराख्नु भएको छ। त्यस्तो मान्छेले गरेको काम बेठिक भन्नुहुन्छ तपाईँ?
ठिक छ त, है ठिक छ त, उहाँले काम गर्यो।
सारा युवाहरू लागिरहेछ, हामी चाहिँ नि गोली खान तयार, छाती थाप्न तयार भनेर लागिरहेछ।
ए तेरिका छोडिदिनु न, मैले तपाईँलाई यत्रो एक्जाम्पल दिएँ त। हिजो 16,000 प्रचण्डलाई हतियार बोकेको होइन, दुर्गा प्रसाद के हो यार प्रचण्डको अगाडि? हिजोको क्रान्ति दुर्गा प्रसादले के क्रान्ति गरेछ? भर्खर सडकमा उठ्दै थियो। हिजो चाहिँ 17,000 मान्छे मरिजेर हतियार बोक्दाखेरि त आज केही पिल्साएन प्रचण्डले भने।
केपी
अब म तपाईँलाई क्लियर भनिदिन्छु ल, सुन्नु न, हेत्तेरिका सुन्नु न, 2-4 हजार मान्छे लाए होला कि अब दुर्गा प्रसाईसँग पैसा छ, यहाँ सुन्नु, पैसाको पछि लागेको होला नि है, तर सबै मान्छे सिद्धान्तको फलो गर्नुपर्छ क्या, बुझ्नु भएन?
ओलीलाई सकेर छाड्छु भन्ने छ त नि दुर्गा प्रसाईले।
कुद्नु ठुलो कुरा भएन।
अनि सिद्धान्त राम्रो भनेको छ त दुर्गा प्रसाईले, तपाईँको राजा ल्याउने, धर्म बचाउने, संस्कृति बचाउने, भुइँ मान्छेलाई माथि उठाउने।
सुन्नु न, त्यो मैले तपाईँलाई म भन्दैछु त, सुन्नु न, मौखिक, यहाँ सुन्नु न, मौखिक र व्यवहारमा धेरै फरक पर्छ। जसले बोल्छ मुखले, हातले गर्दैन भने त्यो गाह्रो हुन्छ क्या, भारी पर्छ, बुझ्नुभयो नि। हिजो चाहिँ मलाई 16,000 जनता मरेर चाहिँ त्यत्रो क्रान्ति गरेर चाहिँ हिजो चाहिँ प्रचण्डले चाहिँ मान्छेलाई लगेर चाहिँ तपाईँको दुनियाँ जुदाएर लगेर चाहिँ दुनियाँ दिन्छु भनेर चाहिँ आज सर्लक्कसँगले प्रचण्ड जस्तै एउटा राज्य सत्ताको जन्म बन्दुकको नालबाट हुन्छ भनेर चाहिँ एउटा जनता उठाएर लाने व्यक्ति त आज काठमाडौँ जस्तो ठाउँमा चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको करोडौँको मल लाएर बसेको छ। अनि क्रान्तिकारी विचार भएको त्यही हो त सिद्धान्त। अहिले आएर तपाईँले के भन्नुभयो मलाई? त्यति राम्रो सिद्धान्त बोकेको छ, त्यत्रो युवाहरू बटुलेको छ, दुर्गा प्रसाईले भन्नुहुन्छ।
त्यो त भुइँ मान्छेको कुरा उठाइरहेको छ उहाँले। भुइँ मान्छेको
कुरा उठाउने ठुलो कुरो भएन, कुरा उठ्छ।
ब्याङ्क, वित्तीय संस्था, मिटर ब्याजले चाहिँ गरिबको घर उठीबास लायो।
म तपाईँलाई भन्दैछु त, सुन्नु न, म तपाईँले मलाई यति सुन्नु, तपाईँले मलाई यति लामो, तपाईँले यति लामो बाँध्नै पर्दैन, म एकैचोटिमा यो सबै प्रश्नको बिटै मारिदिन्छु, सुन्नु न, म तपाईँको यसको बिटै मारिदिन्छु क्या, बुझ्नु भएन?
अब यस्तोको हितमा आवाजमा कुरा उठाउने मान्छेलाई तपाईँ मन नपराउने, तपाईँ विश्वास नगर्ने होइन, तपाईँले विश्वासै गर्दिनँ, तपाईँले उही ट्याङको भनेर भन्नुहुन्छ। लु भन्नुहोस् त, लु
यो तिनैजना फटा हो, अब भयो, बिट मारिदिइसक्यो।
ल
अब तपाईँले मलाई प्रश्नै नसोध्नु, प्रचण्ड पनि फटा हो, प्रसाई पनि फटा हो, यो तिनटै फटा हो।
होइन फटा त ल लु फटा भन्नु
ल तपाईँलाई मैले बिटै मार्दै ल, मिडिया अगाडि भन्दै ल,
ल तपाईँले फटा भन्नु हो त के माने फटा छ?
यहाँ सुन्नु न, हेत्तेरी कसरी फटा
हेर्नुहोस् रवि, अर्को तपाईँ हेर्नुहोस्, अब रवि लामिछाने जस्तो मान्छे देशमा आइरहेछ, नयाँ शक्ति उदाइरहेछ। तपाईँ यस्ता यस्ता चाहिँ नि हस्तीहरू, यस्ता शक्तिशाली मान्छेहरू विश्वास नगरेर हुन्छ?
पख्नु न एकछिन, रवि
देश चलाएका छन् हौ, देशका चाहिँ नि मुख्य मूलधारमा पसेको मान्छेहरूलाई तपाईँले विश्वास नगरेर हुन्छ?
सुन्नु न, रवि यहाँ सुन्नु न, मैले के भन्दै, रवि यहाँ सुन्नु न, रवि लामिछानेलाई सहकारीको काण्ड लागेको हो कि होइन, हो कि होइन भन्नु त?
ल भन्नुहोस् त। अब लाग्छ ठुलो मान्छे हो, अब देश चलाउने मान्छे हो, त्यस्तो त अब सहकारी काण्ड, सुन काण्ड,
अनि काण्ड लागेको मान्छे ठुलो मान्छे भएपछि काण्ड लाग्यो भने ठुलो मान्छेको त सबै स्वतै राम्रो हुन्छ त काण्ड लागेपछि, भन्नु त?
अब सुन काण्ड लाग्छ, भएन तपाईँको अब भुटानी शरणार्थी काण्ड लाग्यो।
तपाईँ यसरी बुझ्नुहोस्, कसरी बुझ्नुहोस् भने अब तपाईँलाई मैले अघि एउटा बिट मारिदिएँ है, यी सबै फटाहरू हो है, म यसरी संज्ञा दिन्छु, फटाइहरू यिनीहरू फटाइ गर्छन्, यी मान्छेहरू जुदाउँछन्, कुन कुन मराउँछन् लगेर, अब लडाइँ पऱ्यो कति घाइते पनि भयो होला, अब फेरि के अरे आगो बाल्छु भन्दैछ, अब खै पक्रेको आज कति 48 दिन भएछ, खै आगो त कहीँ बलेको छैन, देख्दिनँ त मैले त।
अनि
एक दुईवटा राँके जुलुसहरू बोकेर कुदे, त्यति नै आगो बालेको भनेको।
हेत्तेरी दुर्गा प्रसाईको लागि छाती थाप्छु
अनि तपाईँको दुर्गा प्रसाई त पक्रेको भोलिपल्ट म आगो बाल्छु पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिण भन्दै थियो, खै के भएको त कहीँ देख्दिनँ त।
भने त अब उहाँले योजना बनाइराख्नु भएको छ, चाहिँ अब त्यो चाहिँ नि मिटिङ गरिराख्नु भएको छ।
बाङ्लादेश त बनाउँछु भन्दै थियो, खै केही भएन त। त्यही कारणले तपाईँले के बुझ्नुहोस् भने सुन्नु न, के बुझ्नुहोस् भने यो कुरालाई म के गरेर बिट मार्छु भने कसैको हामी विश्वास गर्दैनौँ क्या। मैले छर्लङ्ग भन्दाखेरि न म दुर्गाकै विश्वास छ, मैले पहिला पनि भने तपाईँले होइन मलाई 51 के अरे 21 सालमा राजा आउँछ भनेको तपाईँले भनेको होइन, मलाई खै आयो, खै आयो।
ए होइन, मैले त प्रश्न गरेको, मैले त सवाल गरेको हो।
तपाईँलाई मैले यति, तपाईँले नै मलाई प्रश्न गर्नुभएको, तपाईँले 81 सालमा चाहिँ राजा आउँछ आयो भनेदेखि तपाईँ के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न गर्नु, म राजा आयो भने यो मेरो घर छोडेर म खरानी सेतो खरानी यसरी धसेर म नाङ्गै हिँड्छु भनेर हिजो मैले तपाईँलाई मिडियामा भनेको थिएँ।
त्यत्रो अब त्यत्रो ऋषिमुनिहरू, त्यत्रो भन्नुभएको थियो त्यो रेकर्ड छ मसँग।
अनि तपाईँलाई मैले भनेको थिएँ भने आज तपाईँले फेरि मलाई यो कुरोमा जिद्दी गर्नुहुन्छ?
ल त्यही त
यो सुन्नु न, सुन्नु न, तपाईँले दुर्गाको बारेमा त कुरो गर्नु, दुर्गा प्रसाईको बारेमा त कुरो गर्दैछु त मैले।
होइन, जिद्दी गरे होइन। अब दुर्गा प्रसाईले पनि के छ भने राजतन्त्रको चाहिँ परिकल्पना गरिराख्नु भएको छ उहाँले।
राजतन्त्रको म भन्दैछु त हो, सुन्नु न।
राजा ल्याउने उहाँको चाहिँ नि मेन एजेन्डा, मुख्य एजेन्डै तपाईँको धर्म संस्कृति बचाउने, राजा राजतन्त्र ल्याउने, फर्काउने
तपाईँलाई म राजा आउनु, सुन्नु न, राजा आउनु भनेको नि मैले तपाईँलाई के भन्दा, राजा आउनु भनेको नि यो सप्तकोशी छ नि, सप्तकोशी भनेको 7वटा कोशी मिसिया छ, भोटे कोशी, सुनकोशी सबै मिसाएर 7वटा कोशी भएको छ। यो कोशी फर्केर उभै फर्किनु हो राजा आउनु भनेको।
हो। त्यस्तो
राजा जुन दिन आउँछ त्यो दिन म खरानी धसेर हिँड्छु। 21 सालमा मैले भनेको थिएँ थिइनँ, 21 सालमा कन्फर्म राजा आउँछ भनेर एउटा ज्योतिष पनि उफ्रिँदै थियो नि, कहाँ गयो त्यो ज्योतिष, कहाँ भएको?
ज्योतिषीले त अब 81 साल, अब 81 सालमा राजा आएन भने ज्योतिषी शास्त्रै छोडिदिन्छु भनेको थियो अर्जुन समथिङ के के।
21 सालमा त राजा कन्फर्मै आउँछ भनेको थियो। अब अहिले तपाईँले मलाई भन्नुहुन्छ राजा आउँछ आउँछ, अनि तपाईँले मलाई भन्नु भने 21 सालमा राजा आउँछ रामजी, तपाईँ के कुरा गर्नु, तपाईँले भनेर हुन्छ? दुनियाँ लागेछ भने मैले भने जो 81 सालभित्र राजा आयो भने म खरानी धसेर हिँड्छु भनेको
अब लागेकै छ त तपाईँको हिन्दू धर्मावलम्बीहरू सबै लाग्नु भएको छ, दुर्गा प्रसाई पुरै लाग्नु भएको छ, राप्रपा चाहिँ नि पुरै राष्ट्रिय प्रजातन्त्र पार्टी पुरै लागेको छ, कुमार लिङ्गदेनको अध्यक्षतामा।
थिएँ। होइन होइन, राजा यहाँ सुन्नु न, हाम्रो यहाँ सुन्नु न, हाम्रो लागि राजा आयो, हाम्रो लागि राजा आयो भने के हुन्छ? हामीलाई किन चाहियो राजा भन्नु, किन चाहियो राजा, किन चाहियो?
यस्तो खालको अशान्ति हुँदैन, भ्रष्टाचार हुँदैन, बेत्यति हुँदैन भनिरहेछ त सबै चाहिँ राजाको पक्षमा वकालत गर्नेहरूले, राजा चाहनेहरूले।
त्यो गलत कुरा हो, गलत कुरा हो किशोरजी, गलत कुरा हो है त्यो कुरा होइन। राजा सम्भावना छैन, आउँदैन पनि, त्यो एकदम परिकल्पना नगरौँ हामीले होइन।
ल आउनुहोस्, जनतालाई भन्नुहोस्, जति पनि जनताहरू तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सुन है, जो चाहिँ दुर्गा प्रसाईको पक्षमा पनि पछि लागिराख्नु भएको छ, राप्रपा पार्टीमा लागिरहनु भएको छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ, धर्म बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
अब मैले त अघि नै भनिसकेँ त तपाईँलाई, अब
तमामलाई के भन्नुहुन्छ ल भन्नुहोस् तपाईँ, एकदम क्लियर वे देखाउनुहोस् तपाईँले।
तपाईँ यहाँ सुन्नु, अब म उहाँलाई के, उहाँहरूलाई के भन्छु भने मैले पहिला पनि भनेको होइन, तपाईँहरू पाखुरा सुर्किनु भयो पूर्वबाट है, दुर्गा प्रसाई जिन्दाबाद, ठिक छ त। मैले के भने भने तपाईँहरू दुर्गा प्रसाई जय जयकार गर्नुहोस् न, तपाईँहरूको भगवान् मान्नुहोस्, राम्रो काम गर्नेलाई जय जय भन्नुहोस् है, जिन्दाबाद भन्नुहोस् होइन, राम्रो काम गर्छ। मैले उहाँहरूलाई नराम्रो भनेको छैन। अहिले पनि तपाईँहरू लागिराख्नुपर्छ, दुर्गा प्रसाईलाई अहिले नेपाल प्रहरीले एरेस्ट गरेको छ होइन। अब के अरे विद्युतीय चाहिँ जुन खालको एउटा मुद्दा लागेको छ, कारोबारमा चाहिँ उहाँलाई मुद्दा लागेको छ होइन, अब उहाँको मान्छेहरू उठेको छ, ठिक छ।
कारोबार।
अब तपाईँ पश्चिम पूर्व के अरे मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ आन्दोलन गरेर चाहिँ दुर्गा प्रसाईले सकुशल रिहाई गर्नुहोस् है, राम्रो कुरा हो, म तपाईँलाई विरोध गर्दिनँ होइन। होइन, एउटा कुरो के भनेदेखि मैले भन्ने कुरा त्यति नै होइन, तर म चाहिँ के भन्छु
तमाम नेपाली जनताहरूलाई भन्नुहोस्, नेपाली जनताहरू होइन, अब जता सुई उतै हुई भन्ने खालको तरिकाले पनि जनताहरू चाहिँ दौडिरहेछन्, जसले गर्दा आफ्नो समय बर्बाद हुन्छ होला, आफ्नो जिन्दगी बर्बाद हुन्छ होला।
अब मैले यहाँ सुन्नु हो, तपाईँले अहिले यो जुन कुरा गर्नुभयो नि, अब म फेरि त्यो तपाईँ सङ्कटकाल पहिला जुन थियो नि, प्रचण्डले जुन उचालेको थियो नि मान्छे, अब त्यतिखेर त म पनि एउटा पीडित मान्छे पर्छु नि त्यतिखेरको सङ्कटकालमा, म पनि एउटा द्वन्द्वकालमा हिँडेको मान्छे हो, त्यतिखेर मैले पनि भोगेको छु, मेरो भाइ आफूलाई मैले गुमाएको छु।
तपाईँ द्वन्द्वकालमा हिँड्ने मान्छे हो के तपाईँ लाल सेना हो कि छापामार हो?
म मेरो सङ्गठन विस्तारबाट डब्लुटीबाट मैले काम गरेको होइन, मेरो भाइ एउटा गुमाएको छु मैले होइन, मेरो मामाको छोरा गुमाए, मेरै कपडा लाएर चाहिँ बेपत्ता भएको मान्छे अहिले कहाँ छ, जिउँदो छ मर्छ थाहा छैन है। उसको शालिग चाहिँ विराटनगरको फलैचामा छ, उसको नाम नवराज लिम्बू हो, अहिले गएर हेर्दा पनि हुन्छ होइन। अब अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, दुर्गा प्रसाई यसरी लागेको छ, उसको पछि लाएर यसरी होइन, सब धोका हुन्छ क्या, धोका हो यो।
हो र?
ए लागुन न त हो, लागुन, तपाईँहरू जय जयकार गर्नु न, मैले तपाईँलाई त्यो नराम्रो भन्नु भोलि त भरे तपाईँले मलाई होइन तपाईँले मलाई नराम्रो कमेन्ट गर्नुहुन्छ होला कि, गर्नुहोस् कि, तर म सुन्नु न, हिजोको पीडित हो नि त म,
ए तपाईँ तपाईँले भने खोजेको, तपाईँले भन्न खोजेको दुर्गा प्रसाईको पछि लाग्दा चाहिँ धोका हुन्छ, केपी ओलीको पछाडि लाग्दा चाहिँ
होइन होइन त्यो होइन, मैले कहाँ त्यो मैले भनेको छुइनँ, मैले तिनैजनालाई
जनताले सुख पाउँछ।
मैले के भन्थेँ, केपी प्रचण्ड प्रसाई, म चाहिँ तपाईँहरू लाग्नुहोस्, म चाहिँ पछि लाग्दिनँ, तिनैजनाको पछि लाग्दिनँ म त भने त म त तिनैजना पछि लाग्दिनँ, म तिनैजनालाई विश्वास गर्दिनँ।
हो
मैले भने त म त तिनैजनालाई बिलिभ गर्दिनँ। म उहाँहरू आन्दोलन गर्नुहोस्, उहाँ ढुङ्गा मुढा गर्नुहोस्, के गर्नुहोस्, कसो गर्नुहोस्, तर म तिनैजनालाई विश्वास गर्दिनँ म चाहिँ त्यो हो।
ल अन्तमा छौँ हामी, अन्तमा छौँ। तपाईँको राजनीतिक अधिकार हो, तपाईँको व्यक्तिगत नैसर्गिक कुरा हो।
अनि त्यो त मेरो नर्सिङ अधिकार हो नि, मैले उहाँलाई नमान्नु भन्ने कुरा, किनभने म त एउटा सङ्कटकालको पीडित हो नि हिजो।
र तपाईँलाई एउटा कुरा अब अन्तमा जाँदा जाँदै, जस्तो धरानको तपाईँ स्थानीय बासिन्दा हो, जुझारु युवा अगुवा पनि हो तपाईँ, धेरै कुरा चाहिँ आफ्नो टोलका बिग्रेका भत्केकादेखि लिएर यहाँको समस्या समाधानको अघि लागि पर्नुहुन्छ, एकदम राम्रो पक्ष छ।
हजुर,
सम्भावना तपाईँको पनि आउने 84मा वडा अध्यक्षको छ है। अब के छ धरानको मेयर हर्क साम्पाङको लाइनमा केमिस्ट्री कतिको छ तपाईँको मिलेको छ?
त्यस्तो भन्दा पनि अब त्यो केमिस्ट्री मिलेको भन्दा पनि यस्तो हुन्छ हौ, अब मिडियाकर्मीज्यू के हुन्छ भने सुन्नु न,
हर्क साम्पाङलाई चाहिँ तपाईँको यो धरानको तपाईँको मेयरलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
सुन्नु न, यस्तो हो क्या, मैले अस्ति तपाईँलाई पनि भनेँ नि, यो केमिस्ट्री मिल्नु, यो के लाइनहरू मिल्नु, यो काम गराइहरू मिल्नु, त्यो कुरा होइन कि, यस्तो हो क्या, जसले राम्रो काम गर्छ नि, चाहे हर्क साम्पाङ होस्, चाहे हर्क साम्पाङ अरू कोही होस् है, चाहे जुनसुकै नामको मान्छे होस्, तर काम राम्रो गरोस् क्या। काम राम्रो गर्यो भने उहाँलाई फलो गरिहाल्छ नि। मैले मेरो भने त्यही हो होइन, उहाँको काम राम्रो छ, उहाँको काम राम्रो छ
हर्क साम्पाङले गरेको काम राम्रो कि नराम्रो? राम्रो छ। तपाईँ पनि श्रमदानमा गइरहनु भएको छ?
होइन। म गइरहेको छु, श्रमदान गएँ, आज पनि बिहान गएँ होइन, अब शनिबार शनिबार हामी जान्छौँ होइन। मैले अब हर्क साम्पाङ मेयर साहबलाई मात्रै नभएर जो कोही होस्, अब यो 28वटा वाडामा धरानभरिको वाडा अध्यक्षज्यूहरूले सबै राम्रो काम गरेर मलाई हायै हुन्छ क्या होइन। राम्रो कामलाई चाहिँ मैले चाहिँ के भनेको छु नि तपाईँको, मैले मान्छेमा एउटा इमान्दारिता हुन्छ, त्यो इमान्दारी नगुमाऊ होइन, राम्रोलाई राम्रै भनौँ, नराम्रो नराम्रो भनौँ होइन, नराम्रो कुरालाई राम्रो नभनौँ भनेर मैले पहिलादेखि भनेको। साम्पाङ मात्रै नभएर अरू जो कोही भोलि अब मेयर साहब होला नहोला, अर्को मेयर आउनु होला, अर्को मेयर साहब आउनुभयो भने पनि तपाईँ काम राम्रो गर्नुहोस् होइन, तपाईँको पछि जनता सबैले साथ दिन्छ, वार्ड अध्यक्ष चाहेको, तर तपाईँले काम गलत गर्नुभयो भने तपाईँलाई साथ दिँदैन।
ओके दर्शकवृन्द, यति बेला हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ धरानतिर सामान्य बस्तीका हाम्रो युवा नेतृत्व अगुवाई गर्न क्षमता हैसियत भएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ उहाँ राम लिम्बूसँग।
त्यसरी बुझौँ।
दर्शकवृन्द, यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो मनमा लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई समय र संवादको लागि धन्यवाद छ है त।
धन्यवाद।
हामी फेरि पनि कुराकानी क्रमशः गर्नेछौँ भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।